नमस्ते साथीहरू, आज म फेरि अर्को एउटा नयाँ लोकेसनमा आइपुगिसकेको छु। नयाँ भन्नाले चाहिँ अब यतिखेर म आज साउनको यो सोमबारको तेस्रो दिन हो र म यहाँनिर सुन्दरीजलतिर आइपुगिसकेको छु। र यहाँनिर सुन्दरीजलमा चाहिँ अब म आज खास आउने नै भन्ने योजना कुनै त्यस्तो खास विशेष त छैन होइन। लगालग कुनै न कुनै बहानाले हरेक सोमबार चाहिँ अब शिवालयको नजिक पुगि नै रहेको थिएँ। अब आज पनि अब साथीले अब कर गरेर जानै पर्छ, तिम्रो घरको छेउ भनेर खालको कुरा गरेपछि यहाँ आइपुगेको छु। अनि अब यतिखेर यहाँनिर यो बोलबमको सानो यो बजार यहाँले अलिअलि देख्नु भएको होला हाम्रो उता पृष्ठभूमितिर होइन। अब अहिले चाहिँ हामी यतिखेर यहाँ ठ्याक्क गाडी रोक्यौँ। गाडी रोकिसकेर अब यहाँदेखिबाट चाहिँ हामी पैदल यात्रा, यहाँ अर्को साथी पनि खाली खुट्टा, म पनि खाली खुट्टा छु। अब म चाहिँ अब खास खाली खुट्टा हिँड्दिनँ भनेको साथीले हिँड्नुपर्छ भन्ने एउटा जोर जबरजस्ती। अब हेर्नु न, कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै कुरा गर्छु भनेर सोचे हुँदैन, तर गर्नै पर्ने एउटा अवस्था वातावरण सिर्जना भइदिन्छ। अब त्यस्तै गरेर पहिलो दोस्रो तेस्रो गरेर लगातार सोमबारहरू चाहिँ अब आउँछु नै भनेर जान्छु नै भनेर गर्ने खालको कुरा त गरेको थिइनँ, तर केही न केही कहाँ बहानाले गर्दा चाहिँ अब शिवालय मन्दिरसँग चाहिँ पुगिरहेको छु अहिलेसम्म। आज फेरि अब मासतिर जाउँ भन्ने खालको कुरा गरेको छु। अब तयारी गर्दैछु। Let's see अब अगाडिको यात्रा कस्तो हुन्छ, यहाँहरूसँग अपडेट हुँदै जान्छु। अब हाम्रो साथीहरू चाहिँ यहाँनिर सपिङ गरेर लगभग सकियो। यो सकिसकेपछि अब साथीहरू चाहिँ अब यहाँ जल भर्ने सानो सानो त्यो तुम्बे भाँडाहरू चाहिँ बोकेर अब हामी मासतिर लाग्छौँ। ल अब भने हामी चाहिँ उकालो लाग्नलाई सुरु गरेका छौँ। अब साथीहरू पछाडि आएको देखिरहनु भयो होला होइन। अब हामी अगाडि बढ्छौँ। हेर्न लायकै रहेछ, मजाले पानी बगेको देख्न पाइरहेछौँ त्यतिखेर। अब हामी भने अब यहाँ सरासर अगाडि जाँदैछौँ। अब उकालो उता मासतिर चढेर जान्छौँ। यहाँ खाली खुट्टा हिँडिरहेछौँ। खाली खुट्टा हिँडेर आउँदाखेरि चाहिँ अब के हुन्छ थाहा छैन। अहिलेसम्म खाली खुट्टा यसरी त्यत्रो धेरै उकालो हिँडेको बानी छैन, तर हिँड्दैछु। Let's see अब कोसिस गर्दैछु, सायद सकिन्छ कि। खुट्टा दुख्ने यार, खुट्टा दुख्ने। अब चाहिँ उकालो आयो साथी हो। अझै माथि जानुपर्छ, अझै माथि, लगभग 1 घन्टाको उकालो होला। जस्ट अब सुरु भयो।
हजुर, राम्रो रमाइलो छ।
कति जानुभयो? यो माथि छेउको चाहिँ काठमाडौँमा सप्लाई हुने पानी हो यो सुन्दरजलको। जङ्गल मस्त छ, शान्त, तल खोलाहरू चाहिँ मजाले बगिरहेको आवाज आइरहेछ। बाटो चाहिँ भने एकदमै सजिलो बनाइदिएको रहेछ। त्यस्तो पहिला जस्तो गरे त्यो एकदम त्यो ढुङ्गाहरूको गिटीहरू छैन, ढलान गरेको बाटो, हामी आनन्दले हिँड्न सक्छौँ। साथीहरू हिँड्नलाई कुनै समस्या छैन, उनीहरू हिँडिराख्ने। म चाहिँ अक्काल झुक्कल हिँड्ने भएर पसिनाले अलिकति भिजाएर छ आफूलाई, त्यही पनि हिँडिरहेको छु। यो चाहिँ अब निकुञ्ज क्षेत्र हामी प्रवेश गरिसकेका छौँ। त्यसले गर्दाखेरि अब यहाँनिर ठुल्ठुलो स्वरले गर्दा हामीले बजार हिँड्न नमिल्ने रहेछ। त्यही भएर अब हामी चाहिँ अब शान्त तरिकाले म्युजिक सिउजिक अफ गरेर कुरा गर्दै हिँडिरहेछौँ।
कस्तो राम्रो देख्यो यार यहाँ पानीको खोला चाहिँ। ल
आदिवासी सिटी।
यो चाहिँ पुरानो घर पहिलादेखि देखा अहिलेसम्म रहेछ। यहाँबाट गएर चाहिँ यता भ्यू पोइन्ट रहेछ यता हेर्न मिल्ने। ल पानी हेर्नु त कस्तो गजब। आहा,
यत्तिकै छोड न केशलाई उडाउन देऊ।
तल्लो भयो भने बाटो पनि दामी रहेछ। आज साउनको सोमबार तेस्रो हप्ता, भक्तजनहरू माथिबाट जल लिएर आउने काम धमाधम भएर चाहिँ यो चाहिँ नेचुरल स्प्रिङ, यहाँ पानी यसरी आइरहेछ। कस्तो आइस जमेको पानी आयो त्यहाँबाट, यो चट्टानको बिचबाट यसरी आइरहेछ।
मजा आएको छैन
मजा पसिना बगाउनु लास्टै मजा आयो
है। अब घरमा आएपछि त
मलाई। अब के अरे जबरजस्ती जानै पर्छ भनेर ल्याउने साथी मै हो।
किडन्याप गरेर
अहिलेसम्म मैले रिभिल गरेको थिइनँ। सुभाष मेरो लङ्गोटिया तेरिका, अरूलाई भए त नाइ भनिदिन्थेँ, उकालो हिँड्नु परेपछि अब उसलाई मैले नाइ भन्नै सकिनँ। ल
अर्को बोतल पनि हालिन्छ।
तर ल्याएको केटाले ठिक गरेको छ। जङ्गलहरू कस्तो दामी देखाएको छ। नजिकै भयो भने यता कहिल्यै आउँदैन थिएँ, जस केटाहरूसँग आउनु पाउँदा खुसी लागिरहेछ। हो बिस्तारै बिस्तारै हिँड्नु छ। यो त गुफा जस्तो रहेछ। दुःखद खबर पनि सुन्न पाइयो यहाँ आज बिहान। त्यस्तै अब टोली भक्तजनहरू यहाँबाट जल लगाएर जाने क्रममा त्यो पानीको लेउहरू लागेको थियो होला तल साइडतिर, सिप्रेर लडेर सायद त्यहाँनिर चाहिँ उसको चाहिँ अन the spot death भएछ भन्ने खालको कुरा चाहिँ यहाँनिर आउँदाखेरि कुराहरू भन्ने कुरा भन्दैछ। अब हामी चाहिँ अलिकति होसियार भएर जान्छौँ। ओ साथी के हो यस्तो, कस्तो स्टेमिना साथीको। ल मेरो लागि यहाँ गाह्रो पर्छ, साथी उहाँ कुदिरहेछ। जस स्टेमिना राम्रो रहेछ साथीको, गुड विसेस, अझै राम्रै होस्। मलाई चाहिँ उकालो चढ्दाखेरि जहिले नि यस्तै सास्ती नै हुने हो। अब बानी पनि पर्न पर्छ होला अब यस्तो रेगुलर जाँदा जाँदा, किनभने अब जति पनि अब काठमाडौँको वरिपरिको प्रायः नजिक नजिकको साइड छ जहाँ चाहिँ अब आफ्नो साधन लिएर जानुपर्ने, त्यहाँ चाहिँ गइ नै सकेको छ। अब बाँकी भने यस्तै यस्तै उकालो चढेर हिँड्नुपर्ने ठाउँहरू बाँकी छ। अब बानी त बसाल्नै पर्छ नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्नलाई। वाह, अब यो त अहिले, यो त म अहिलेसम्म आएको थिइनँ। यहाँ के रहेछ? श्री शैलमश्वर महादेव मन्दिर यता रहेछ। अब यहाँ आइसक्यौँ। अब एकदमै राम्रो एक्साइटिङको पार्ट अब यहाँ देख्नुहुन्छ झरना। हेर्नुहोस्, म एउटा कुरा म सधैँ पनि कुनै पनि राम्रो ठाउँ घुम्नु जाँदाखेरि एउटा सन्देश सबैलाई भन्ने गर्छु। अब यो सन्देश यहाँ पनि मैले इन्क्लुड गर्न पर्ने भयो। कारण किन भन्दाखेरि यो प्राकृतिक एउटा हरियाली सुन्दरताले भरिपूर्ण भएको ठाउँ हो। तर यो ठाउँमा हामी मान्छेहरू आएर कता कताबाट आउँछौँ अनि हेर्नुहोस् त प्लास्टिकको बोतलहरू यत्र तत्र यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, सबै यति राम्रो सुन्दर ब्याकग्राउन्ड छ तर फोहोरले भरिएको अवस्था छ। यो चाहिँ राम्रो पक्ष होइन हामी नेपालीहरूको। यो खालको कुराहरू आफै सुध्रिनु पर्ने, कोही बाहिरबाट मान्छे आउँछ भने उसलाई पनि भन्नुपर्ने, तर हामी आफै चाहिँ मजाले आफै फोहोर गरिरहेको छौँ। हेर्नुहोस् त कति नराम्रो लाग्ने।
त्यस्तो छ परै हेर्नु त, त्यस्तो छ डम्पिङ साइट जस्तो क्या। अब यहाँ यति राम्रो सुन्दर खोला बगिरहेछ, यहाँ झरना यस्तो राम्रो छ, अनि हामी भने यतातिर फोहोर गर्छौँ, एकदम नमजाको पार्ट। कस्तो मजाले शीतल भइरहेछ नि। उकालो चढेर हिँडेर आउँदा गर्मी भएको थियो, अब यो एसी चले जस्तो भइरहेछ अहिले। यसरी म यहाँ पानी छोएर आउँछु है। यहाँबाट चाहिँ पानी एकदमै नजिक रहेछ झरनाको। म यो पानी छुनु पाएँ। ओहो पानी भित्र छ। आहा, पानीले मजाले भिजेर अब हामी चाहिँ फेरि त्यो झरनाको स्थानलाई चाहिँ पार गरेर तल्लोतिर हिँड्दैछौँ। साथी कुदिरहेछ, कुदिरहेछ, राम राम राम, कस्तो कुदियो होला साथी त। उकालै उकालो छ अझै, अब मासतिर अझै त्यो हिँडिराख्ने होला त, यो उकालो त केही पनि होइन जस्तो छ। कुदिरहेछन् साथीहरू गुटुङटुङ। ल आउनु होला है साथीहरू, आउनु होला यतिखेर सुमेरको त्यो पानी पर्ने सिजनमा चाहिँ एकदमै राम्रो झरना, एकदमै राम्रो दृश्य यहाँबाट देख्न पाइरहेछौँ। अनि यहाँ अब ठुलो शिवलिङ्ग हामीले यहाँ देख्न पाइरहेछौँ। अब यहाँनिर त्यो माथिबाट आएको पानी यहाँ झरिरहेछ, यहाँ चढाउँदैन साथीहरूले। ओहो पानी क्या मजाको चिसो। ल मैले पनि यहाँ चढाइदिएँ। ल मैले परिक्रमा गरेर अब यहाँबाट निस्किन लागेको। साह्रै सुन्दर यो दृश्य हेर्नको लागि चाहिँ आउनु होला, नमिस गर्नु होला। हामी अझै पनि माथि जाने सोचका साथ अगाडि बढिरहेछौँ, जुन चाहिँ मेरो लागि भारी हो, साथीहरूको लागि चाहिँ एकदम राम्रो हो। तर उकालो हिँडे तापनि मजा चाहिँ आइरहेछ। थकाइ लागे पनि बस्दै बस्दै बिस्तारै गइरहेछौँ। त्यो भनेको पनि मजाकै पार्छ। साथी उहाँ कुदा कुदै उकालो हो कि मैदान हो थाहा छैन, ऊ गुटुङटुङ कुदिरहेछ, माथि पुगेको छ। म हिँड्न सक्दिनँ, मलाई कुर्छ। फेरि होइन, फेरि म आउँछु, ऊ फेरि कुद्छ। ऊ कुदिसक्यो, अगाडि हिँडिसक्यो। स्टेमिना राम्रो रहेछ साथीको।
मजाले छ साथी उहाँ माथि बसिरहेछ। बिस्तारै बिस्तारै चढ्नु पर्ला अब। उकालो त अझ पनि बाँकी रहेछ। छ अझ पनि माथि उता गएर उता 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 छ अझ पनि। सँगै आएको साथी यहाँ अझै आउँदै हुनुहुन्छ। गाह्रो अलिकति भने थोरै राहत मिलेको छ। अब भने चाहिँ उकालोको पिकमा लगभग पुगिसकेका छौँ। अब यहाँबाट धेरै छैन भन्ने कुरा छ। अब यहाँ फेरि यो शिवपुरी नागार्जुन नेसनल पार्कको गेट हामीले छिरिसकेका छौँ, छिर्न लागिरहेछौँ। अब ए म यहाँ ओह्रालो आयो सम्म आयो भनेर मात्रै भन्न के लागेको थिएँ होइन, खबर त फेरि उकालो भन्ने आइहाल्यो क्या साथीले। बाटो चाहिँ राम्रो बनाएको छ कि माथि यत्रो उकालो चढाएपछि तेर्सो तेर्सो बाटो रहेछ, कति राम्रो भयो अब भनेर भन्न खोजेको फेरि आइसकेछ। हुन त अब त्यत्रो उकालो चढ्यो है, त्यो त आँट गरिन्छ, तर जङ्गल कति मनमोहक क्या, कति शान्त। यता आउनु चाहिँ छैन नि गाडी। र ए अब साथीको ब्याग नचेक गरेको कारण त्यो पनि होला कि। लखर लखर हिँडिएको छ माथिपट्टि, पसिनाले जिउहरू पुरै भिजेको छ। साथीले यसरी ब्याग बोकेर हेल्प गरिदिनु भयो मलाई चाहिँ thank you. कहाँ कस्तो यार यस्तो ठाउँमा घर, जङ्गलको भित्र एउटा घर रहेछ कि, पुरै हन्टेड हाउस जस्तो। ओह्रालो आएको होइन सर। ल हामी सजिलो बाटो आएको छ। उकालोको अनुभव कस्तो छ अब चाहिँ। ओहो हो, यो ठाउँमा आएपछि हेर्नु पूजा गर्न आउँछन् मान्छेहरू भक्ति भावका साथ, श्रद्धाका साथ। तर फोहोर हेर्नु त, फोहोर यहाँ फोहोर छ, त्यहाँ माथि पनि टन्नै फोहोर छ। यो चाहिँ साह्रै राम्रो लागेन मलाई। अब यहीँ ठ्याक्कै हामी सुन्दरी माई मन्दिर प्रवेशद्वार भन्ने छ। अब हामी यताबाट जाँदैछौँ। यतापट्टिबाट गयो भने, यो बाटोबाट गयो भने चाहिँ यतापट्टि यो ठ्याक्क त्यो सुन्दरको त्यहाँनिर ड्याममा पुग्छौँ हामी होइन। अहिले चाहिँ अब यतापट्टि हामी सुन्दरी माई मन्दिरतर्फ लागिरहेछौँ, यता राइट साइडपट्टिबाट। साथी लम्केर अगाडि बढिरहनु भएको छ। तर यत्र तत्र सबैतिर प्लास्टिकको बोतल, फोहोरहरू। हे मेरा प्यारा साथीहरू, जो जसले हेरिरहनु भएको छ, कृपया यस्तो ठाउँमा आएर कति भक्ति भाव श्रद्धा गरेर आउनुहुन्छ होला हजुरहरू, यस्तो चाहिँ नगर्नुहोस् न हौ साथीहरू। होइन, यति राम्रो ठाउँ थियो होला, प्राकृतिक एउटा ठाउँ हो। हेर्नु त बाटोभरि प्लास्टिकै प्लास्टिक, कति धेरै प्लास्टिक हेर्नु त, कति फोहोर। ओ my God, यो त प्रकृति आमालाई अत्याचारै गरे जस्तो लाग्यो मलाई चाहिँ। यो डम्पिङ साइट पनि होइन, अब डम्पिङ गर्ने ठाउँहरू कतै बनाएको भए नि हुन्थ्यो होइन। मलाई यो दुःख लाग्यो, एकदम दुःख लाग्यो साथीहरू। मैले अघि नै पनि भने, तल त्यहाँदेखिबाट आउँदैछु, अहिले सबै ठाउँतिर यस्तै फोहोरै फोहोर छ। नगर्नुहोस् है साथीहरू, अब आफूले खाएको एउटा बोतल त आफैले फिर्ता लानु पनि सकिन्छ नि होइन, त्यस्तो नगर्नुहोस्। हामी भरि बोतल ल्याउन सक्छौँ भनेदेखि खाली बोतल लगेर तल फ्याँक्न सकिँदैन त। धुप बाल्न सक्छौँ भनेदेखि त्यो धुपको खोललाई कहीँ उचित स्थानमा व्यवस्थापन गर्न सकिन्छ नि त। त्यति गरिदिनुहोस् न साथीहरू, मेरो आग्रह छ सबैजनालाई। अब हामी चाहिँ अनि यहाँनिर तलतिर अहिले लागिरहेछौँ, तर यहाँ पनि देख्न सक्नुहुन्छ होइन, यत्र तत्र बोतलहरू, प्लास्टिकहरू, धुपको खोलहरू के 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 देखिन्छ।
अलिकति नमजा लाग्दै हामी तल झर्दैछौँ। अब शान्त छ वातावरण, एकदम पानी पनि परेको छैन, शीतल छ है। खोलाको अगाडिपट्टि आवाज सुनिरहेको छ, तर दुःखद पक्ष फोहोरहरू जताततै। म पुरै त्यो फोहोर फाल्ने डम्पिङ साइटतिर हिँडेको हो कि म त्यो तीर्थस्थल हिँडेको हो, अलिकति छुट्याउन मलाई गाह्रो भइरहेछ। सबैतिर धुपको खोलहरू त्यस्तो भइरहेछ। यो नमजाक लाग्ने पार्ट लाग्यो मलाई आज। भगवान्ले हामी सबैलाई यहाँनिर आउनको लागि बोलाउनु भयो, हामी आयौँ, खुसी लाग्यो। तर दुःखद पक्ष लागेको चाहिँ त्यो फोहोरहरू देखेर नराम्रो लागिरहेछ। एकतिर प्रकृतिको नजिकै आउँदा पाउँदाखेरि खुसी लागिरहेछ, अर्कोतिर प्रकृतिलाई यति धेरै दुर्गन्धित बनाएर फोहोर फालेर प्लास्टिकहरूको जताततै त्यो देखेर चाहिँ मलाई राम्रो लागेन, खुसी लागेन, साह्रै दुःख लागिरहेछ। हेर्नुहोस्। लगभग अब हामी चाहिँ आइपुगिसकेका छौँ। यहाँ ठ्याक्कै तल। त्यत्रो दुःख गरेको बल्ल काम लाग्यो। ल, कति आनन्द लाग्यो। खुट्टाको यो पुरै पातोहरू दुखिसकेको छ। खुट्टाको तलपट्टिको पैतालाहरूको त्यो छाला उठे जस्तो जस्तो फिल भइसक्यो होइन। दुखिरहेछ, जता छोयो त्यतै दुखिरहेछ। लगभग अब यहाँको आउनुपर्ने डेस्टिनेसन चाहिँ हामीले सकायौँ। अब यहाँबाट अब हामी जल लिएर फर्किने हो। म चाहिँ पछाडि जाँदिनँ होला, साथी चाहिँ जानुहुन्छ। मेरो यात्रा यहाँसम्मको हो। जस रमाइलो भयो। यहाँबाट चाहिँ